ओ यहाँ माथि राजेशको घरमा हिँडेको।
बेलखाँ
ल अब चाहिँ बेल खाऊँ है त।
दामी मासिस हो कि बेल्लै हो बेल्न
ढुङ्गाले हो।
बेलले हानेर बेललाई झार्नु पऱ्यो। ल
के जाने हो तैँले?
ल हाने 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 हाने। ल यो यहाँ माथि चाहिँ रामडाँडा पर्छ। यो चाहिँ यो बाटो देख्न सकिन्छ, यो चाहिँ रामडाँडा जाने बाटो। अब चाहिँ हामीले सिस्नो खानुपर्ने हुन्छ। सुभाषले चाहिँ यता सिस्नो टिप्दै
त्यस्तै हो। आगो अलि नबुझ्नु
एउटा भजममा फोरेर राजेश, भजममा फोरेर एकछिन ल। क्यामेरामाथि क्या होइन खन्याउँदै क्यामेरा खन्याउनु के?
यहाँ अलि माथिबाट
यति खोलाइदिए ल तयार भयो है।
मिठो छ, दामी छ।
दामी छ होइन?
अनि
ल फर्स्ट टाइम हुँदा कुशलको सिस्नो
अस्तिहरू एकचोटि खानालाई खाएँ ल भन्ने थियो, पुरा गरेको थियो, भाइरल भएको थियो होइन।
भाइरल भएको थियो।
भाइरल गरौँ तपाईँहरूले हो।
भाइरल बोय म
हो सही हो।
भाइरल बोय म भन्दा
हेलो एभ्रिवान, फेरि पनि स्वागत छ हजुरलाई अर्को नयाँ भिडियोमा। आज चाहिँ हामीहरू ओ यहाँ माथि राजेशको घरमा हिँडेको।
एकचोटि फोऱ्यो भने कामिन्छ अरे।
हराउँछ क्या।
दामी बेल छ
मौसम पनि शीतल शीतल छ, त्यही भएर हामीहरू चाहिँ अब हिँड्दै हिँड्दै निस्केका छौँ।
बजी खाइयो यार।
अहिले हामीहरू यति बेला बेलडाँडामा आइसकेका छौँ, देख्न सक्नुहुन्छ बेलडाँडामा रहेको बेल।
जेठमा खानु वैशाखमा चाहिँ एकचोटि बेल खानु नै पर्छ
सुभाषले एउटा बेल ल्याइसकेको रहेछ।
बेलखान
ल अब चाहिँ बेल खाऊँ है त।
दामी
सही छ होइन बेल?
यो
तातो
यस्तो कि
ओहो ल सही छ खै।
मासिस
हाम्रो घरतिर आलु भन्छ होला, तेरो तिमीहरूकोमा के भन्छ भने हाल्दैन कमेन्ट गरिदिनु।
टेस्टी छ क्या फेरि बेल डाँडाको बेल।
जान्नुपर्छ कि हाल्नु?
बेल डाँडाको बेल, टेस्टी टेस्टी बेल,
आउनुहोस्।
दामी छ, तँ दामी छ कि झन्।
दामी छ होइन?
अनि यति ल्याउ त
यो त मेरो मात्रै रहेछ यार।
यस्तो सही आयो यार पछाडिको ब्याकग्राउन्ड।
हेर हेर त।
अझै त्यो वाला हुन्छ नि म जस्तो टाइपको
यो हो त्यो फुटी भ्याएको कि पहिले झर्दा
अहिले त यस्तो धेरै छ त बेल त, पहिला पहिला एउटा देखिन्थेन पाकेको,
दुख्छ बेलले त
सबले झारेर खान्थ्यो। अहिले
झरेन।
मार्रास मार्ला कि मार?
बेल खाने मान्छे नि कोही छैन यार अहिले यार।
कलिलो उमेर
अहिले त पहिला कति खाइन्थ्यो, अहिले त कोही पनि छैन।
हेलो
ल बेल पनि फोरिसकिएको छ, अब चाहिँ बेल खाँदै
दामी हुने रहेछ यार।
दुईवटा ठोकेर नि फुट्छ होला हौ,
सही छ नि। अब धेरै अझै खाना मानिरहेको थिएन बेल भनेर।
दुईवटा ठोकेर फुट्छ कि नै बेल?
शीतल भयो कि हावा आएको छ कि नै के यसरी हावा आएको कि नै हो कि खाएर
यो त एकदम स्वास्थ्यको लागि फाइदा हो नि, शीतल हुन्छ। फुट्यो त ल
जाउँ ल, जाउँ जाउँ।
शीतल भयो बेल खाएर यार।
मजा आयो।
गर्मीमा त बेल खानुपर्ने यार।
आज कति 10-11 वर्षमा बेल खाइयो आज।
11 वर्षपछि हो। ल अर्को पनि फुटिसक्यो, यो खासै राम्रो रहन्छ।
पहिला पहिला बेल देखेपछि
यस्तो यता यतिमा बेल
बिग्रेको रहेछ क्या।
यो चाहिँ यस्तो बबाल ल यार, सही छ यार। बेल डाँडाको बेल। अब चाहिँ हामीले चाहिँ बेल झार्नुपर्ने हुन्छ। सुभाषले चाहिँ च्यालेन्ज दिएको छ यता,
च्यालेन्ज हो क्या,
च्यालेन्ज एक्सेप्टेड भयो है यहाँ।
दाजुलाई बेल झार्ने बेल्ने होइन क्या,
यतिभरिमा चाहिँ एउटा बेल झार्नु पऱ्यो क्या। ल
बेल्लै हो कि बेल्लै हो बेल्न
बेल झार्ने ढुङ्गाले हो।
नकेर के जाने हो तैँले?
बेलले हानेर बेललाई झार्नु पऱ्यो। ल ल हाने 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 हाने।
छोड्न ऊ त्यो है पाकेको हेर हेर है,
ल ल हाने। अँ ल
कुन चाहिँ पाकेको?
दुइटा झर्नु पऱ्यो झर्दाखेरि।
ऊ यो पहेँलो छ नि दुइटा तिम्रो है।
ए ल ल ल ल ल सेके सेके।
झरन के दिन्छस्?
खै त
ल त्यही
त्यही हेर
कहाँ हो हानेको, कहाँ हो हानेको?
खै झरेन झरेन झरेन
दुइटा त
डुँडे हात बरु सिधा छ के?
झरेन झरेन, कसैले सकेन यार।
ए दुइटा के पक्कै छ त्यहाँ।
ल सुधीरको ट्राई हेरौँ है अब।
लाम त लाम हो
ए दुइटा सँगै भएको
ओ के हो क्या त्यहाँ?
त्यही
कसैले लाएनन् बेइज्जतै भयो।
कति सिधा हो।
सकेनन् कसैले। ल जाम भयो।
यो त मेरै हातमा भएन यार।
मलाई
ओहो झऱ्यो क्या।
लास्टै डर हुन्छ यसको भेट्नु त।
हाम्रो चाहिँ हिँड्ने कार्यक्रम जारी नै छ। अब चाहिँ यहाँ गर्मी भयो साह्रै हिँड्दाखेरि। ओहो त्यही भएर हामी चाहिँ अब सट्टै यहाँ पानी खान्छौँ।
मान्छेले हरेस खाएछन् भने हरेस खाएर
हरेस खाएर पानी खान्छन् मान्छेहरूले। खै त बाटै टुङ्गियो त यहाँ कता जाने खै?
अब खोलै खोला मेन भर्सेस वाइल्ड,
अँ कुशल त निस्किसक्यो त
मेन्स भर्सेस वाइल्ड हो त, मेन्स भर्सेस।
ल साथीहरू, अब चाहिँ हामीले यहाँ पानी खान्छौँ, मुख धुन्छौँ, त्यस पछाडि निस्किन्छौँ राजेशको घरको लागि। ल फाइनली साथीहरू हामीहरू यति बेला राजेशको घरमा।
होइन खेल खेल भने यहाँ होटल आउनु रहेछ हौ
यो चाहिँ देख्न सक्नुहुन्छ राजेशको घरबाट देखिने दृश्य हो।
सन्तोष।
यहाँ चाहिँ यो पुरै रामपुर फाँट देख्न सक्नुहुन्छ साथीहरू।
हेर है,
हजुर
खेल खेल भनेको बेजानको पुरै नगरपालिकै आउनु रहेछ यहाँ।
हो र। ल साथीहरू यहाँ देख्न सक्नुहुन्छ बेजाँड बजार चट्ट अगाडिको यो। यहाँ माथि चाहिँ रामडाँडा पर्छ।
यो चाहिँ यो बाटो देख्न सक्नुहुन्छ, यो चाहिँ रामडाँडा जाने बाटो। त्यस पछाडि एकलतारको स्कुल पनि देखिएको रहेछ। अनि यो चाहिँ खैरेनी वन देख्न सक्नुहुन्छ। ल हामी सबैले चाहिँ अब यहाँ फोटोसुट गरिरहेको छौँ। त्यस पछाडि हामीहरू केही समय चिसो हावाको मजा लिएर फर्किन्छौँ है त साथीहरू। अब चाहिँ हामीले सिस्नो खानुपर्ने हुन्छ। सुभाषले चाहिँ यता सिस्नो टिप्दै, ल
ए मैले पनि भिडियो बनाउँछु एउटा।
सिस्नो टिप्ने तरिका थाहा भयो क्या सुभाष अन्त?
यसरी चाहिँ च्याट्टो समात्ने, च्याट्टो समात्दै यता पोल्यो कि
पोली भए हो। ल
पोल्यो नि यहाँ।
सिस्नोले सुभाषलाई पोलेको अवस्था। अब चाहिँ जुत्ता कसले लगायो? जुत्ता लगाएको मान्छे जानु पऱ्यो। अब
कसरी पनि त्यहाँ
हामफाल पनि म रोक्छु क्या।
धेरै नै टिप्नुपर्छ कि यति पनि हुन्छ यस्तो त।
यो त गल्छ कि मजाले,
त्यहाँ तल जानु पाए त टिपिन्छ
तलबाट गर्नु पऱ्यो।
यताबाट मिल्दो रहेछ जान।
हजुर कान्छी गएदेखि कसैले खसी खानै पाएको छैन अरे गाउँमा।
त्यही भन्छन् गाउँमा।
कसैलाई हान्दै हान्दैन त, हान्ने चाहिँ त्यही हो।
अँ के त्यही हो नि
त्यो भएपछि पुरै छिनमिनाइदिन्थ्यो एक्लैले।
त्यही त।
सन्दीपे गएपछि गाउँमा खसी काटिहाल्यो।
अब साथीहरू हामीहरू यति बेला बाख्राको खोरको भिजिटको लागि चाहिँ आएका छौँ, देख्न सक्नुहुन्छ। राजेश सरले चाहिँ झट्टै चाहिँ बाख्रा चाहिँ यसरी पाल्नुभएको रहेछ, यति धेरै बाख्रा।
कान्छी मर्दा नि कराउने
हजुरहरूले उहाँसँग लिएको इन्टरभ्यू देखिसक्नु भएको छ होला सायद, हेर्नुभएको छैन भने यसै च्यानलमा रहेको छ, च्यानल भिजिट गरेर हेर्न सक्नुहुन्छ साथीहरू। अहिले चाहिँ हामीले चाहिँ सबै देखाउँदैछौँ यो चाहिँ नयाँ भिडियोको लागि, देख्न सक्नुहुन्छ।
रेकर्डै गरे छैनस् कि अहिलेसम्म?
तर कति धेरै यार, ओहो एकै ठाउँ डल्ला परेको त सब बाख्रा त यार। कुशल भाइले फेरि यताबाट सिनेमेटिक सर्ट बनाउँदैछ। अब चाहिँ हामी सिनेमेटिक सर्ट बनाउँछौँ बाख्राको, अनि त्यस पछाडि निस्किन्छौँ सिस्नो पकाउनको लागि। अनि त्यस पछाडि हामी सिस्नो खाएर फर्किन्छौँ है त साथीहरू। भिडियो चाहिँ हेर्दै गर्नु होला। ल साथीहरू अब चाहिँ हामीले सिस्नो बनाउँदैछौँ।
यता बस न, यता
सिस्नो बनाउनको लागि चाहिँ पहिला प्याज राखिन्छ, त्यस पछाडि चाहिँ टमाटर राख्नुपर्ने हुन्छ।
यता पछाडि, यता हेर्नु त, पछाडि
अब चाहिँ नुन बेसार आफ्नो स्वाद अनुसारको
सिस्नो त उमालेर पकाउँथे होइन र।
सिस्नो पकाएर राख्ने। त्यसपछि
आफ्नो आइदिए एकछिन उ गरेर त पला तुरन्त गल्छ कि यो।
छिटै गलिहाल्दो रहेछ है, सागभन्दा छिटो गल्दो रहेछ कि।
त्यस्तै हो साग। यो आगो अलि नबनाएको नि। कति हान्यो साग? ए सिस्नो धेरै खानु नि हुन्न, अट्दैन अट्दैन होला कि।
हुँदैन अनि
कति अट्छ त्यति हालौँ। कस्तो छिटो गलेको यार, अवस्थै भयो त, अघि भरे थियो खसेर। ल पुग्छ, थुप्रै टिपेछौँ केटाहरूले।
बोतलमा पानी भर न केटा, त्यहाँ ऊ त बोतलमा पानी भर।
यसमा बाहिरको
अँ
यस्तो चढेको भनेर यो त लास्टमा त भोरै थियो,
दुईचोटि भएर आएको अझ एकचोटि हो र।
दुईचोटि भएर आएको थियो,
पानी
एक कटोरा भयो त।
यो त गलेर यस्तो हुँदो रहेछ है।
पानी हाल्नुपर्छ साथीहरू, अब देख्न सक्नुहुन्छ।
हजुर अँ भन्नु।
आजको हाम्रो स्पेसल सिस्नो अनि चाउचाउ। चाउचाउ चाहिँ अब यता रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ। अब चाहिँ हामीले यहाँ सिस्नोमा चाउचाउ राख्नुपर्ने हुन्छ। सिस्नो र चाउचाउ एकदम स्पेसल रेसिपी।
यो हल्का फोरेर हान्ने कि? ए
सुप सही झऱ्यो नि।
झऱ्यो, सुपै झऱ्यो।
एउटा भजममा फोरेर राजेश भजममा फोरेर एकछिन ल।
फोरिहाल्छ नि।
अलि भजममा भुजुर पारेर क्यामेरामाथि कहाँ होइन क्यामेरामाथि कि नछिक्दिने तरिकाले
मसिनो बनाएको। अलि माथिबाट, अलि माथिबाट, अलि माथिबाट है।
भयो भयो कि
क्यामेरामाथि क्यामेरामा कि माथिको पकाउ होइन खन्याउँदै क्यामेरा खन्याउने कि
क्यामेरामै, क्यामेरामै, क्यामेरामा,
यति खनाइदिए
अलि माथिबाट। के भयो? त्यो क्यामेरा केही बुझिएन
खप्रै भने माथिबाट अलि माथिबाट खनाए पो फर्र खस्छ
मैले
अघि, त्यो क्यामेरा नै ढाकियो यार।
क्यामेरा नै पुरेर खन्याएर
क्यामेरा माथि क्यामेरा माथि भने मैले त त्यही खनाइदिएँ।
स्पेसल रेसिपी सिस्नो अनि चाउचाउ, करेन्ट चाउचाउ। साथीहरू अब चाहिँ पानी उम्लिएपछि
यो अर्कै सुप हालिदिएको मैले, यो नखिच, यो
सुप चाहिँ अल्प अल्प सुप हालिदिनुपर्छ, केही भएन।
यसको सुप हाल्नै छ कि यो उम्ल्यो नि होइन, सर
उम्लियो,
ल उम्ल्यो उम्लिएपछि
उम्लेपछि यसरी हालिदिने
सुप हाल्नुपर्ने हुन्छ साथीहरू। कराईभरि भयो त राजेश। ओहो
ओ धेरै नै भयो त।
केही हुन्छ।
बवाल हुने भयो ल।
ल ल उम्ल्यो, ल अब खिच त, अब लास्ट फाइनल कट।
ल
ल फाइनल हो नि त।
ल तयार भयो है।
ल ल हाम्रो चाहिँ यो
फाइनली साथीहरू हाम्रो चाहिँ चाउचाउ र सिस्नोको रेसिपी
होइन यो त उसलाई त राजेशकै फोटो राख्नु पर्यो यार।
रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ। अब चाहिँ हामीले भाग लगाउँदैछौँ।
के अरे
नराख नि यहाँ।
ल
उसलाई के ल
रस
यो चाहिँ कुशलको फर्स्ट टाइम यो सिस्नो खाएको, हामीले एकचोटि आज टेस्ट गरिसक्यौँ।
फर्स्ट टाइम ल
केटाहरू कुन खाम
ल
रस हालिदिने, हालेर खायो नि केटा।
यसमा सिस्नो
रस अनि थप्न पाइयो है, बाँकी रस चाहिँ त्यहाँ छ।
ल
फाइनली सिस्नो चाउचाउ रेडी भइसकेको छ। अब चाहिँ हामीले खान गइरहेका छौँ।
तैँले कस्तो खिचाएको छ?
सुधीरले त खाइसकेको रहेछ,
मिठो छ, दामी छ।
दामी छ होइन?
अनि
ल कुशललाई टेस्ट गर्दा।
ल है होइन लगाइसक्यो हालिसकेँ मैले।
कुशललाई अलि नुन लागेन।
फर्स्ट टाइम हो तर दामी हुँदो रहेछ।
ल यो फर्स्ट टाइम हो नि त कुशलको सिस्नो, सही लाग्यो।
हरि भयो
ल साथीहरू,
मेरो यस्तो छ
अचार खाने पाइन्छ
मेरो
कुल छ कि मेरो फोटोमा आएको छ, कुल खिचेको छ।
अनि तर फोटो चाहिँ सही आयो त यार, बहुत मन पऱ्यो मलाई पनि।
नपरे घरै बसिन्छ।
ल हामी कहाँ जाने हो र?
एउटा
सिस्नो धेरैको त सेकेन्ड टाइम हो नि त यो सिस्नो,
सेकेन्ड टाइम भयो। अस्तिहरू एकचोटि खानालाई खाएँ ल भन्ने चाहिँ पुरा उयो गरेको थियो, भाइरल भएको थियो होइन।
भाइरल भएको थियो।
भाइरल गराउनु तपाईँहरूले हो।
भाइरल बोय म।
हो सही हो।
भाइरल बोय म भन्दा पनि तपाईँहरूले मलाई भाइरल बनाउने हो। भाइरल
अहिलेको चाहिँ कस्तो हो? पहिलाको मिठो कि अहिले मिठो?
होइन, सेम हो।
अनि सुभाषलाई कस्तो लाग्यो?
दामी लाग्यो, फर्स्ट टाइम हो होइन।
एकचोटि तपाईँले ट्राई गर्नुभयो भने चाहिँ अर्कोचोटि चाहिँ फेरि तपाईँ चाहनुहुन्छ क्या।
भयो
ल साथीहरूलाई एकदम मिठो सिस्नो हामीले चाहिँ खाइएको छ।
त्यस्तो चिज हो सिस्नो भनेको, प्रोटिनको लागि है।
यसमा चाहिँ एकदम भिटामिन हुन्छ नि त फेरि, सही हो।
ए अहिले मासु हुन्छ मलाई यसैमा मेरो है।
ल
दामी मिठो छ।
ल साथीहरू फाइनली हामीले चाहिँ अब सिस्नो खाइसकेका छौँ, देख्न सक्नुहुन्छ।
अब हामीले खाइयो, अब तपाईँहरू पनि अब एकचोटि ट्राई गर्नु होला होइन।
हुन्छ ल ल
कहाँदेखि हुनुहुन्छ?
उसलाई रिसलाई।
ल। धेरै समयपछि सिस्नो अनि चाउचाउ यति धेरै माथि आएर हामीले चाहिँ खाइयो। भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। भिडियो कस्तो मान्नुभयो कमेन्ट गर्नुहोला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस् त धन्यवाद। अब हाम्रो भेट नेक्स्ट भिडियोमा हुनेछ।